डिजाइन चाहिन्छ। तर यो उसमा नदेख्दो रहेछ, घाँटी बाङ्गो हुँदा एकदम सिक्रेट छ है। बेहुलीको यहाँनिर उयो हुँदैछ बेहुली।
हुनेवाला बेहुली है गाइज। गाइज
हेलो साथीहरू, नमस्ते, सेवा र जुजालापा। म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई स्वागत गर्दै फेरि पनि आजको भिडियो स्टार्ट गर्नु गइरहेको छु। अनि त्यहाँदेखि आज चाहिँ म घर आइपुगेको छु होइन। अनि आज चाहिँ मेरो घरदेखि स्टार्ट गर्दैछु। घर आइपुगेँ। अनि त्यही भएकोले आज चाहिँ म अलिकति यता उयसमा जानु लागेको कि उर्लाबारी। मेरो चस्मा नै टुट्यो होइन, यहाँनिर यो चस्मै दुईचोटि भइसक्यो फ्रेम फेरेको, टुट्यो। अब चाहिँ यो मेटलवाला, यो प्लास्टिकवाला भएर होला टुटेको टुटेको गर्छ, पैसा खर्च मात्रै भइसक्यो। म अब चाहिँ यो मेटलवाला फ्रेम किन्नु जानुपर्ने छ। अनि त्यहाँदेखि त्यो अस्तिको पेपर छ आँखा देखाएको, त्यही पेपर लगेर चाहिँ ग्लास लगाउनु पर्ने छ नि त। अनि त्यहाँ भएको चाहिँ म एकछिन उर्लाबारी जानु लागेको। मेरो घरको रुमको पर्दा चाहिँ बन्द गरेर जान्छु होइन, जानु लागेको। म चाहिँ मम्मी के गर्नुहुँदैछ, मम्मी खाना बनाउनु हुँदै रहेछ। म आमा गएको, म गएको, यो फुल लगिदिने हो सीताले। साथीहरू अब म चाहिँ हिँडेको, म चाहिँ घर यहाँ यतातिर हुँदाखेरि चाहिँ म कहिले पनि जुत्ता सुत्ता चाहिँ लगाएर हिँड्दिनँ, खालि चप्पल होइन, अल टाइम फेभरेट चप्पल। अब म चाहिँ हिँडेँ साथीहरू है। मेरा बाबाजी चाहिँ यहाँनिर घाम ताप्दै बसिराख्नु भएको छ। बाबा हजुर चाहिँ यहाँ घाम ताप्नु हुँदैछ। बुवा म एकछिन गएको है तलतिर, एकछिन म गएको उता भनेको। यो चस्मा भाँच्यो, चस्मा बनाउनु गएको, चस्मा भाँच्यो कि बनाउनु गएको, फ्रेमै टुट्यो। साथीहरू अब चाहिँ म हिँडेको। अब तपाईँहरूलाई म एकछिनमा भेट्दै भेट्दै जान्छु नि त, किनकि आज के के गर्छु के के गर्छु होइन। आज उर्लाबारीमा अलिकति काम छ। अनि कृष्ण मन्दिरको यात्रा साथीहरू, तर हिरोइन यता छ, एउटा हिरोइन यहाँ छ। हिरो चाहिँ बिमार भएर बसिरहेको छ आजभोलि चाहिँ बिमारीका ग्रस्त छन्। मन्दिर आइपुग्यो। अब सबैलाई लिएर आएको छौँ हामीले आज कृष्ण मन्दिरमा।
लगाएर एउटा कृष्ण मन्दिरको मान्छे हाल्छ भन्छ।
यो चाहिँ भाउजूको, कसले भाउजूको राम्रो चिया पाउँछ, लु चिया खुवाउनु त, त्यो चिया खुवाउनु ल हामीलाई यहाँको भाउजू।
दाजुहरूको चिया
दाजुहरूको चिया यहाँ पाइँदो रहेछ, यहाँनिर दाजुहरूको चिया, मटका चिया, दाजुहरूको चिया।
मटका चिया छ, मटकामा हेर न मटका।
यहाँनिर अमिषा यहाँ रहेछ। अब दाजुहरूको चिया खाइहरू जाने यहाँनिर। आई रविको त अनि यतापट्टि पो सरेछ त। अनि हाम्रो रवि भाइको चाहिँ यहाँ छ। रवि अनि पुरै अपोजिट आएछ त अनि। आयो पैसा नगरे म चोरी दिन्छु नि फेरि। रवि त पुरा चेन्ज भएछ अर्कोपट्टिबाट, पहिले उतापट्टि थियो रविको दोकान, अहिले त यतापट्टि पो भएछ रविको।
भयो त अनि।
तपाईँहरूलाई यहाँनिर मेरोमा हेर्नु भने यसलाई चाहिँ डिजाइनहरू मन पऱ्यो भने चाहिँ हेर्दा हुन्छ है, कस्तो कस्तो डिजाइनहरू चाहिन्छ, सुनको डिजाइनहरू 101 डिजाइनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। रवि जुवेलर्सको डिजाइन, मलाई जुवेलर्स नै केही भन्न आउँदैन हौ, कस्तो के भन्नु भन्नै आउँदैन मलाई, के अरे जुवेलर्स नै भन्न आउँदैन कि, लामो भएर। के छ डिजाइनहरू, ए चाँदीको डिजाइनहरू यहाँ रहेछ नि। सङ्गीताले अस्ति किनेर लग्यो नि यस्तो खालको, त्यस्तोहरू कति रहेछ। अस्ति सङ्गीताले किनेर लग्यो अस्ति पनि कति हजार कानमा लाउने र चलेको नि त। यो चाहिँ खोइ के हो थाहा छैन, यो त म चिन्दिनँ, कल्ली हो कि के हो, अनि यो हातमा लाउने होला होइन।
उताको कसले हो?
अनि यो चाहिँ खोइ के हो, चुरा बच्चाहरूको छ। अनि औँठीको डिजाइनहरू भन्नुहुन्छ नि, यहाँ देख्न सक्नुहुन्छ औँठीको डिजाइनहरू खतरा खतरा। ए यो त उयो रहेछ, कानको रहेछ, औँठीको चाहिँ यहाँ रहेछ डिजाइनहरू। औँठीको डिजाइन चाहिँ राम्रो राम्रो रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो चुराको भइहाल्यो, झुम्का राममिलाहरू भइहाल्यो।
डोरी लगाइदिनु डोरी।
डोरी पनि छ।
यो चाहिँ भनेको चाहिँ यो चाहिँ धिमाल जातिको, यो धिमाल जातिको रहेछ, धिमाल जातिको ज्वेलर्सहरू।
यो यिनीहरू पनि योहरू सफा गर्दै आऊ न हौ।
पाराहरू चाहिँ यहाँ रहेछ, चराहरू। रवि ज्वेलर्समा हामीहरू यहाँनिर कुन चाहिँ स्टाइलको यत्रो ठुलो हुन्छ? ए दुईवटा खुट्टाको नि, एउटा खुट्टामा कस्तो लाग्छ हुन्छ यत्रो ठुलो।
दुइटा हो नि त। लाउनेले त लगाइहाल्छ नि, ठुल्ठुलो
यो पनि ठिकै छ होला, यत्रोभन्दा ठुलो त के गर्नु।
ठिकै छ नि,
यो राम्रो लाग्यो मलाई त।
यो पनि ठिकै छ है अमिषा, सानो सानो मजा मजाको। ए बहिनीलाई भनेको उयो पनि निकालिदेऊ ल, म आज लिएर जान्छु। बहिनीलाई पनि लगायो भोलि पर्सि अरे उयो प्रोग्राम।
यता यस्तो डिजाइन चाहिँ हेरौँ त।
एउटै होइन।
डिजाइनको यो अलिकति यो यस्तो छ,
हेलमेट पनि
हाल्छ यसो यहाँबाट लगिदिस् अँ भनेर।
म त यताबाट भिडियो गर्दै हेर्नु पऱ्यो, यहाँनिर डिजाइनहरू देखाइदिनु पऱ्यो, रानीहारहरूको डिजाइनहरू को कोलाई के के डिजाइन चाहियो।
हमारा
सिक्रीको मसिनो
अगला हफ्ता का।
धिमालको ट्रेडिसनल यो गहना हो क्या, यो चाहिँ धिमालहरूले लाउँछ यो चाहिँ, तर यो उसमा नदेख्दो रहेछ। घाँटी बाङ्गो हुँदा चाहिँ कसरी लाउनु?
काम खत्म करके मतलब घर जाने का। हाँ, घर कब जाएगा?
मान्छेहरूले दुई तिनवटा पनि लाउँछ त, एउटा यत्रो भारी हुँदो रहेछ यो, एउटा यत्रो भारी हुँदो रहेछ गाइस, कसरी लाउँछ मान्छेहरू यहाँ त।
कितना पीस देगा? नहीं, काम है, बहुत काम है। लास्ट हमारा चैत मास का 3 तारीख में जाने का। 3 तारीख मतलब चैत महीना का 3। हाँ।
अन्त बहिनीलाई चाहिँ चाँडै उयो गर्नु पाऊँ, सजाउन पाऊँ।
यो चाहिँ एकदम सिक्रेट छ है, बेहुलीको यहाँनिर उयो हुँदैछ हामीहरूको। कस्तो देखाइछ भन्नुलाई चाहिँ नयाँ राम्रो डिजाइन रहेछ, देख्न सक्नुहुन्छ कस्तो राम्रो के डिजाइन। तर यो कपडाले सुहाएन मलाई साथीहरू, कपडा लगाएको छ नि त, त्यही भएर कपडाले गर्दा सुहाएन कि।
त्यो कपडाले सुहाएन क्या
अहिले चाहिँ पछि सुहाउला नि त। हामीले मक्का चिया है, अब मक्का चिया खाने, दाजुको चिया खाएर जाने हामी चाहिँ। अब दाजुको चिया अरे यो चिया, दाजुको चिया अरे मक्का चिया। मैले चाहिँ यो टिपेँ होइन, छोड्नु म यहाँनिर छेउमा बसेर भिडियो बनाउँछु।
होइन भ्लगरहरू त आउनु यता।
के यो लाने अरे
अब ट्रेनै राखिदिएको छ, किन त्यो चाहियो अब, यतै खाना भइहाल्यो नि।
यतै होइन?
तातो छ, यस्तो तातो कसरी पक्रिनु त अनि?
590 रुपियाँ दियो ल।
लु मैले चाहिँ सुरुवात दिइहालेको होइन, यिनीहरू चाहिँ हाँसेर मन आँट्छ। हेलो गरिदिनु त लेख अफिसियल भ्लगर। लेख अफिसियल चाहिँ अहिले बिरामीको हालतमा छ कि, त्यही भएकोले गर्दा बोल्दैन पनि, पुरा सेन्टी फ्ल्याग भएर बसिरहनु भएको छ पुरा।
उयो यता देऊ न।
भरे भरे दबाई चाहिँ लानु है भनेको है सीता दिदीलाई।
घरमा छ कि छैन अरू यहाँबाट पनि बेग्लै लानुपर्छ।
ल जाउँ,
यो खदुवा होइन, खोक्रो हो त्यो।
हामी चाहिँ अब यहाँदेखि निस्केको, हामीहरूको यहाँको सपिङ चाहिँ सकिसक्यो।
एकानीको बनाउँछ त्यत्रै हुन्छ होला,
गएको है हामीहरू त।
यत्रै हुन्छ?
त्यत्रै हुन्छ। त्यो एकानी नुनको
एक कानको बनाइदिनु ल।
लभ बाइट चाहिँ देखिरहेको छ यसलाई, लभ बाइट चाहिँ देखिरहेको छ।
ए खोक्रो बनाउँछ, खोक्रो भन्छ, दुई आनीको चाहिँ भन्छ।
साथीहरू हामी हिँडेको। ए अमिषा गएको ल बाई। अब हामी चाहिँ निस्क्यौँ। रवि त कता गएको थाहा छैन। हाम्रो भाइको दोकान चाहिँ यहाँ छ,
यहाँ भनिदिन्छ अनि
यहाँ राखिदेऊ ल त्यो सफा गरेको सामानहरू।
ए ल।
काँसी गार्डन भनेको चाहिँ कहाँ हो?
अलिकति उता हो।
ए उ त्यहाँ तल हौ।
ए के जानु काँसी गार्डन नजानु।
ए नजाने आज होस्।
यहाँ गाडीमा गाडी लिएर हिँड्दाखेरि चाहिँ कहीँ गएनौँ अरे। बिमारी मान्छे सिधा बस्नु, हामी उल्टा बस्छौँ पऱ्यो नि त। त्यही कुरा कान फेरि सनान हुन थाल्यो।
त्यही त, म त सिधै बस्नुपर्छ नि।
दाइ बिमारी भएर तनाव सनाव हामीहरू यस्तरी सफारीमा हिँड्नै पर्थेन। दाइले गाडीमा लिली लिली कुदाउनुहुन्थ्यो हामीलाई, गाडी घरमा थन्काएर।
त्यही त, यस्तो धेरै ठाउँ जाँदाखेरि त गाडीमा बस्दा
हामी सफारीमा त्यही त मजा आउँथ्यो। के अन्त तपाईँ त बिमारी भएकै गर्नुहुन्छ त होइन, किन बिरामी हुने त अनि?
अब म कुदाउँछु
भाउजू त त्यही हो, गाडी गाडी छ, मान्छे हस्पिटलमा हो, भाउजूले कुदायो भने त म त नचढ्ने गाइस, भाउजूले कुदायो भने त म सक्दिनँ बस्नुको लागि।
कहिले सिक्छ होला जस्तो लाग्छ क्या।
यहाँ पनि डर लाग्छ यार।
कस्तो आत्तिन्छु के म त, अरूले कुदाएकै देखेर त्यहाँ छेउमा आउँछ नि, हातखुट्टै छोड्छु होला।
तनाव हुन्छ
बाइक चाहिँ सिक्नु नि हौ।
जहिले जहिले कुदाउनु पर्यो।
भाउजूलाई त किन बाइक सिक्नु, गाडी सिक्दा ठिक हुन्छ नि, गाडी छ घरमा त।
गाडी हुनाले त गाडी सिक्नु।
पहिले त अनि बाइक र स्कुटी नै आउनुपर्छ अनि।
तर पर्सनै छोडेर आयो कि रविकोमा यहाँ
यो कोट चाहिँ कहाँ कहाँ बोक्नु पर्ने अब हेर त।
लिनु
ए पालो पिलो बोकौँ न त अनि।
खै ल्याउनु न, म बोक्छु। अब यो त एक ठाउँ राख्ने हो, अनि
त्यो त त्यहाँ बाहिर राख्नु पऱ्यो कि भने।
अब बोक्नु परेन त।
हाम्रो चाहिँ सपिङ हुँदैछ कि बेको सपिङ हुँदैछ, त्यो चाहिँ कसको भनेर रिभिल नगर्नु, तपाईँहरूले हेर्नु होला भिडियो, त्यसपछि थाहा हुन्छ। तपाईँ मेरो भिडियोमा हेर्नु होला है, क्लोज सुज त होइन, स्यान्डल क्लोज सुज मात्रै रहेछ यतातिर चाहिँ। यहाँ चाहिँ close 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 shoes त हिल भएको लगाउनु सकिँदैन साथीहरू, यस्तोहरू त होइन। खोइ त यो हो हिल।
यही साइडमा छ, यतापट्टि उतापट्टि।
ए उताबाट त क्लोज टाइपको छ।
हुन्छ त्यही हो, पेटानीमा लगाउनलाई।
तपाईँको पेटानीमा कस्तो लाग्यो?
पेटानीमा लाउनलाई हेरौँ न अब।
ल साथीहरू, म पनि तपाईँहरूलाई एकछिनमा भेट्छु ल अब, किनभने मलाई पनि एउटा हेर्नुपर्ने छ चप्पल नि त, त्यही भएकोले गर्दाखेरि है। यति मात्रै हो त फेरि चस्मा पनि।
सुमी
यस्तो खालको चाहिँ यस्तो कलर छ कि छैन।
Fancy type.
मलाई चाहिँ फ्रेमिङ गर्नुको लागि चस्मा चाहिएको थियो।
फ्रेमिङको लागि
फ्रेमिङ पनि मिल्न चाहिँ मिल्छ, तर त्यस्तो राम्रो राम्रो फ्रेम चाहिँ छैन म्याम। अहिले अहिलेसम्म चस्माको स्टक छैन क्या।
फ्रेमिङकै लागि चाहिँ त्यो
यो त अलिकति रेबन टाइपको भयो नि त फेरि।
है, यसलाई चेन्ज गर्न मिल्छ।
स्टाइलिसको लागि चाहिँ ठिक ठिकै छ।
स्टाइलिस त चाहिएको होइन मलाई त, फ्रेमिङ चस्मा चाहिएको। कहाँ गएर लिनु त? सिधै छैन रहेछ, यति मात्रै रहेछ।
न्यु म्युमा राम्रो राम्रो कलेक्सन छ त म्याम।
कहाँ
न्यु म्यु
कतापट्टि छ त्यो चाहिँ?
त्यो के भन्छ, डिम्याक्स थाहा छ तपाईँलाई? डिम्याक्सको तल छ, भर्खर खोलेको हो क्या, राम्रो छ।
उहाँ
फ्री I testing पनि छ अहिले।
चस्माको आइटम कहाँ पो खोलेको थियो, त्यही हो
अँ त्यो डिमेक्स।
न्यु म्यु राम्रो छ, मैले पनि त्यहीँबाट लिएको हो क्या,
अँ
त्यहाँ त। अनि अब यति छ भेराइटी, मैले उसमा टिकटकमा हेरेँ क्या,
राम्रो छ। कति धेरै भेराइटी छ तपाईँले यहाँ आउनु भनेको
जान्छु। अस्ति एकजना बहिनीले पनि भन्दै थियो, भाउजूको दोकानमै आएको थियो कि, मलाई सोधेको दमक बालेको भनेर।
वही चस्मै मात्रै क्या, चस्मै फ्यान्सी।
के
चस्मैकै मात्रै
एकचोटि
गर्नु त्यहाँ जानु?
ब्रान्ड हो नि त नेपाली, राम्रो छ।
दाइलाई लिएर जाउँ न त अनि एकचोटि। अब यहाँदेखि फेरि कहाँ उहाँ अनि ओहोर र दोहोर गरिराख्नु
यो फास्ट ट्र्याक ब्रान्ड हो, यो चाहिँ इन्डियन ब्रान्ड हो, यो त्यो चाहिँ नेपाली हो क्या, राम्रो छ।
जानु।
अब मलाई चस्माको फ्रेमिङ चाहिएकै छैन कसरी पनि।
यो बन्द गर न त नि।
साथीहरू, मेरो चाहिँ नयाँ ग्लास आयो अब होइन। पहिले यो ग्लास थियो, अहिले यो ग्लास थियो। यहाँ देवकोटा I care चाहिँ यो उयसमा हस्पिटल, अँ मङ्गलाबारी हस्पिटल।
यो तपाईँले कहाँ बनाउनु भएको? मङ्गलबारेमै हो नि। यो ब्लू कोट ग्लास होइन नि त तपाईँको, व्हाइट हो नि।
ए हो, यो ब्लू।
के भन्थेन आँटेको थिएँ फेरि।
यस्तोमा पनि लाउन मिल्छ नि त।
त्यसले राम्रो थियो नि दाइलाई।
अनि उयो नै ल्याउनु भएको छैन? लिएर आउँदा हुन्छ, यस्तोहरू पनि हल्कै हुन्छ। अझै यस्तैमा सानोमा लाउनुहुन्छ भने चाहिँ अझै हल्का पनि छ हामीसँग। उहाँलाई त त्यस्तै ठुलो राम्रो देखिन्छ होला हौ।
होइन हो, त्यस्तोले राम्रो देख्छ हौ।
होइन डक्टर जस्तै देखिन्छ।
होइन हो, यस्तो चाहिँ सुहाउँछ।
अँ यस्तोले सुहाउँछ क्या केटाहरूलाई।
ए यस्तै लाउनुपर्छ क्या यो पालि।
अँ यसले राम्रो देख्छ क्या केटाहरूलाई।
ए नानीहरूको लागि लामो होइन
यो रेडिमेड हो कि यहाँ सिलाएको भाउजू? यो रेडिमेड हो कि यहाँ सिलाएको हो? यो
सिलाएकै होला।
यहीँ सिलाएको के रेडिमेड उयो के अरे कपडा किनेर सिलाउनु दिएको क्या।
यहाँ रेडी पनि पाउँछ? ए अर्डर दिएको भन्नु न त। अनि फिटिङ सेन्टर चाहिँ यता रहेछ कि, यहाँनिर कपडा सेन्टर चाहिँ
साडी फिटिङ पनि
34 मात्रै आएछ।
दाइको भएन रहेछ।
साडी फिटिङ गर्नुको लागि फिनिसिङमा दामी हुन्छ।
आउँछ होला कि कसरी बनाउनु हुन्छ, सानो लाग्छ लाग्न त।
के गर्नु, साडी सबै फिटिङै। कोटहरूको लागि चाहिँ यहाँ रहेछ।
ए लाएर देखाइदिनु न त हौ। न यही हो, अलिक राम्रो क्वालिटीको पाउँदैन
यही अहिले चाहिँ हामीसँग यही नै छ हजुर।
यस्तो हल्का त प्रायः यस्तै नै हुन्छ हौ।
यस्तै हुन्छ हौ, यो सधैँ लाउने त होइन, एक दिन त एकछिन त लगाउने त्यो जाडोमा।
जाडोमा भन्दा नि त्यो नियम बेलुका
अनि यसो
बेहुली भइदिइसक्नु भयो हुनेवाला बेहुली है
हुनेवाला बेहुली।
है। अँ
गाइज, गाइज हुनेवाला बेहुली है हाम्रो।
गफ दिएको है गाइस चाहिँ भन्नु होइन। कुन चाहिँ ठिक छ?
त्यो चाहिँ मयुरको प्रिन्ट भएको, अनि त्यो अघि हजुरले हेर्नुभएको
एउटै त हो नि बुट्टा एउटै। कुन चाहिँ एउटै?
यो मयुर
मयुरको बुट्टा भएको, यो चाहिँ सादा।
प्रिन्ट हेर्नु त
सादा कुन चाहिँ?
यो सादा भन्दा त मयुर बुट्टा नै ठिक होला।
यही ठिक छ हौ।
यो हेर्नु त्यसरी
कपडा क्वालिटी चाहिँ एउटै हो।
कसरी हो यो?
होइन यो ठिक छ।
यो ठिक छ।
दुईटा जति बोक्नु न।
यस्तो बनाएर चाहिँ बस्नु त अलिक
यो अरू बेला पनि कसैले दाम साम के के दिने रातो खोज्न आउँछ क्या, रातो सेतो।
सेम मयुर उयो नै, यही नै सेम।
खोइ मयुरै ठिक हुन्छ होला कि।
त्यो यतापट्टि होला त्यो भोलिको सल।
यो तिन पिस होला नि,
ए
कति जम्मा तिनवटा
तिनवटा मात्रै
भोलिको सल आएछ त अनि ऊ
खै
आएको छ
चल त हस्ते के गर्नु हाम्रो।
त्यस्तो कुर्तामा त सल कसले लाउँछ हौ?
त्यही त। ए ल भयो, हामीले त पाएँ। तपाईँ फेरि क्यापमा,
ए भयो
यता के क्यापमा झर्नु भएको हो?
म त क्यापमा झरिसकेँ।
क्याप अर्को खालको रहेनछ हौ, दाना खालको छैन दाना।
नाखालको आउनेवालामा।
यहाँनिर छ होलीको सामानहरू गाइज।
म खाली हिँडेर के बिर्सेँ के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ।
यहाँ चाहिँ पहिले पहिले यहाँ पनि गोदामै हो।
के यता चाहिँ
पहिले मैले दोकान गर्दाखेरि हामीहरू पनि यहाँबाट सामानहरू लान्थेँ। मैले पनि दोकान गरेको हो नि त, कपडा दोकान। मेरो पनि फेन्सी स्टोर थियो, कति वर्ष त चलाएको।
पछि म दोकान गरेँ भने यहीँबाट लान्छु नि त।
मैले पनि फेन्सी स्टोर त पहिले चलाएको हो नि त।
के ए पछि म पनि दोकान थाल्दैछु नि भनेको नि।
ए तपाईँको सटर खाली छ त हौ, अनि यसो थाल्दा।
ए पहिले मैले पनि दोकान गर्दा यहाँदेखि धेरै सामानहरू लगेको हो भनेर भने अरे। अहिले त अब दोकान छोडेको 2 वर्ष भयो साथीहरू। अहिले त पुरा फ्रिडम भएर घुमिरहेको छु।
ए यस्तो पनि कति राम्रो हेर्नु न, नानीहरूको पोहोर त कस्तो मजाले चलेको थियो पोहोर।
अँ बच्चाहरूलाई कति राम्रो।
लु न हौ, यो चाहिँ अब म चाहिँ घर आइसकेँ। अब लुगासुगा चेन्ज गर्छु। अनि त्यहाँदेखि त्यति भन्दै आजको मेरो भिडियोलाई यहीँ समाप्त गर्दै भोलि अर्को भिडियो लिएर आउनु भएको छ। आजको लागि बाई।